कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार बस्ने संसदको बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढाउने निर्णय गरे पनि प्रमुख राजनैतिक दलहरूले उम्मेद्वार तय गर्न सकेका छैनन्। सभामुख र उपसभामुख फरक पार्टी र लिङ्गको रहनुपर्ने संवैधानिक व्यवस्था अनुसार नेकपाले सभामुख पद लिने निश्चित भएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने तयारी गरिरहँदा नेकपामा सभामुखको लागि पूर्व एमाले र पूर्व माओवादीको बीचमा शक्ति संघर्ष चलेको छ। पार्टीभित्र विभिन्न नाम चर्चामा रहे पनि नेकपाले सभामुखको उम्मेद्वार तय गर्न सकेको छैन।
सभामुखको बारेमा प्रक्रिया सुरु भएपछि हामी निर्णय गर्छौँ, आवश्यक समयमा निर्णय।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुखमा उम्मेदवारी दिने तयारी गरेको छ। संसदमा प्रतिपक्षीसँगको शक्ति सन्तुलन कायम गर्नको लागि एउटा पद आफूले पाउनुपर्ने काङ्ग्रेसको दाबी छ। काङ्ग्रेसले पनि उम्मेद्वार भने तय गरिसकेको छैन।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस हो। त्यसकारणले फरक दलले सभामुख उपसभामुख हुनुपर्छ भनिसकेपछि हामीले चाहिँ नि दावा गर्नु त्यो स्वाभाविकै हो।
सत्ता साझेदार समाजवादी पार्टीले दुईवटै पदमा दाबी नरहेको स्पष्ट पारेको छ। बुधबार नेकपा र राजपा बीचमा भएको सहमतिमा पनि सभामुख र उपसभामुख पदका बारेमा स्पष्ट छैन। राजपाले पनि सभामुख र उपसभामुखमा उम्मेदवारी नदिने संकेत गरेको छ।
दाबी छैन। यो सरकारको बहुमत प्राप्त सुविधाजनक बहुमत प्राप्त सरकार भएको हुनाले उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ। त्यसले हाम्रो कुनै त्यसो दाबी।
औकातैले नपुगेपछि त्यहाँ दाबी गर्ने कुरै आउँदैन। र फरक पार्टी र फरक लिङ्गको जुन संवैधानिक व्यवस्था छ, होइन तपाईलाई दिन्छौँ भन्छ भने त हामी कुरा गर्न तयार।
संसदको प्रमुख पद नेकपाले लिने निश्चित हुँदा उपसभामुख राष्ट्रिय दल बाहिर जाने सम्भावना बढेको छ। उपसभामुखले राजीनामा दिएमा ज्येष्ठ सदस्यको हैसियतले प्रतिनिधि सभाको अध्यक्षता राजपा सांसद महन्त ठाकुरले गर्नेछन्। सभामुख वा उपसभामुख चयनको लागि 51% सदस्यको मत आवश्यक पर्ने देखिन्छ। तर वर्तमान संसदमा नेकपाको मात्रै बहुमत नजिकको सदस्य संख्या रहेको छ। क्यामेरामा गौरव अधिकारीका साथमा विष्णु बसौला, काठमाडौँ।